12को परीक्षा आउँदै गर्दा विद्यार्थीहरू कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्ने अन्यलमा हुँदाखेरि यो विषयहरू मैले शिक्षा मन्त्रालयमा पनि राखिसकेको थिएँ। एक्जामको सेन्टरहरू चाहिँ दुर्गम क्षेत्रमा विद्यालयभन्दा 30औँ 40औँ किलोमिटर चाहिँ टाढा राखिदियो। यसले गर्दाखेरि तपाईँले चाहिँ सुदूर वा कर्णाली जस्ता विभिन्न क्षेत्रमा विद्यार्थीहरू 40 किलोमिटर पर गएर एक्जाम दिन सक्ने न त स्रोत साधन छ, आर्थिक रूपमा पनि बोझिलो छ, सुरक्षाको हिसाबले पनि समस्या देखिन्छ। र अर्को कुरा भनेको कुनै कुनै सेन्टरहरू यस्तो ठाउँमा तोकिएको छ जहाँ आवास पनि छैन र बसोबास गर्नलाई कुनै व्यवस्था गर्न सक्दैनन्। बाटो बनाउने न्युमा अनि रेलवेज आउँछ भन्ने न्युमा र स्मार्ट सिटी बनाउने न्युमा चाहिँ जनताका जग्गाहरू चाहिँ रोक्का गरेर राखिएको वर्षौँ वर्ष भइसक्यो, कुनै 2 दशक भइसके, कुनै 1 दशक छन् होइन। कित्ता काठमा पनि स्मार्ट सिटी भनेर 8 आनामा रोकेर राखिएको छ। न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ। तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। सरकारबाट पनि त्यही कुरा आयो र यसमा चाहिँ एकदमै विभिन्न सांसदहरूबाट आफ्नै क्षेत्रगत विषयहरू पनि उठान आयो होइन। अब यहाँहरूलाई मैले राखेको कुरा मात्रै भन्छु। मैले यो उहाँसँग राखेका विषयहरू चाहिँ मैले सम्बन्धित मन्त्रालयहरूमा राखिसकेको थिएँ, तर राख्दा राख्दै पनि अब ढिलासुस्ती भइराखेको कारणले गर्दा मैले क्लस्टरगत विषय भन्दा पनि यो अत्यन्त अर्जेन्ट इस्युजहरू चाहिँ रेज गरेको छु। जस्तो तपाईँको मनसुनको समयमा आकस्मिक नदी कटान भन्ने समस्या, त्यो चाहिँ के रहेछ भन्दाखेरि जिल्ला तटबन्धनहरूसँग सीमित स्रोत साधन मात्रै हुने, आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बिचको समयका आएका बाढीले सृजना गरेको रिस्कलाई चाहिँ प्रोटेक्ट गर्नलाई, तटबन्धन गर्नलाई स्रोत साधन छैन भनेर जिल्ला तटबन्धनले भनेपछि मैले यो विषय चाहिँ मनसुन आउने क्रममा अत्यन्तै महत्त्वपूर्ण रहेकोले मैले प्रधानमन्त्री समक्ष राखेको छु। अर्को कुरा भनेको तपाईँको जुन बजेटको कुरा छ, बजेटमा चाहिँ अहिले पनि सबै सांसदहरूले अहिले धाइराख्नु भएको छ मन्त्रालयहरू, यो गर्नु नपरोस्। बजेटको लागि सांसदहरूले आफ्नो प्राथमिकता अनुसार र आफ्नो क्षेत्रगत हिसाबले चाहिँ बजेट राख्नको लागि एउटा कमन पोर्टल चाहिँ बनाइयोस् जहाँ हामीले यी विषय हाम्रा आवश्यकताहरू राख्छौँ। सरकारले भूगोल र जनताको आवश्यकता अनुसार प्राथमिकीकरण गरेर त्यसलाई चाहिँ सम्बोधन गरोस् र नेता अब जस्तो पहुँचको आधारमा पहिला जसरी बजेटहरू हाल्नको लागि लबिङ हुन्थ्यो त्यो पनि अन्त्य हुन्छ र स्वार्थगत बजेट प्रणालीमा पनि जाँदैन। सांसदहरूले आफ्नो क्षेत्रको स्वार्थ अनुसार भन्दा पनि राष्ट्रको आवश्यकता अनुसार हुनुपर्छ भनेर यो बजेटको समय आउन आँटेको, प्री बजेट आउन आँटेको कारणले गर्दा चाहिँ मैले यो एउटा विषय पनि राखेको छु। अर्को कुरा भनेको 12 कक्षाको तपाईँको परीक्षा आउँदैछ। अब के गरिदियो भने नेपाल सरकारको अब शिक्षा मन्त्रालय अन्तर्गत पर्ने शिक्षा बोर्डले चाहिँ एक्जामको सेन्टरहरू चाहिँ दुर्गम क्षेत्रमा विद्यालयभन्दा 30औँ 40औँ किलोमिटर चाहिँ टाढा राखिदियो। यसले गर्दाखेरि तपाईँले चाहिँ सुदूर वा कर्णाली जस्ता विभिन्न क्षेत्रमा विद्यार्थीहरू 40 किलोमिटर पर गएर एक्जाम दिन सक्ने न त स्रोत साधन छ, आर्थिक रूपमा पनि बोझिलो छ, सुरक्षाको हिसाबले पनि समस्या देखिन्छ। र अर्को कुरा भनेको कुनै कुनै सेन्टरहरू यस्तो ठाउँमा तोकिएको छ जहाँ आवास पनि छैन र बसोबास गर्नलाई कुनै व्यवस्था गर्न सक्दैनन् त्यहीँनिर। भनेपछि यो भनेको एउटा सिस्टमेटिक रूपमा यसलाई चेन्ज गर्नुपर्छ, किनभने 12को परीक्षा आउँदै गर्दा विद्यार्थीहरू कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्ने अन्यलमा हुँदाखेरि यो विषयहरू मैले शिक्षा मन्त्रालयमा पनि राखिसकेको थिएँ। र अर्को कुरा मैले आज उठाएको चाहिँ शिक्षाकै क्षेत्रमा अर्को कुरा महत्त्वपूर्ण के छ भने एसएलसीको एसईको रिजल्ट आउँदैछ है। गत वर्ष पनि मैले यो विषय उठान गरेको थिएँ। मधेसको मात्रै नतिजा हेर्दाखेरि 60% जस्तो चाहिँ पहिला पनि फेल हुनुभएको थियो, पास हुन सक्नुभएको थिएन। अब हामी सफलतालाई चाहिँ बोर्ड टपर्स र स्कुल टपर्सलाई एकदमै सेलिब्रेट गर्दै गर्दा जो विद्यार्थीहरू पास हुन सक्दैनौँ, हामी हाम्रो सरकारले अहिलेसम्मको अनुभूतिमा चाहिँ त्यो पास हुन नसकेको विद्यार्थीहरूलाई प्राथमिकतामा राख्दैन र त्यो पूरक परीक्षामा जाने रेट वा अर्को वर्ष 10 कक्षामा फेरि भर्ना हुने रेट हेर्नुभयो भने त्यो स्वाट्टै 50% भन्दा पनि कम छ। बच्चाहरू एसएलसीमा फेल भएको बच्चाहरू त्यसपछि पूरक परीक्षामा पनि नजाने र श्रमतिर गएको डाइभर्जन मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराएको छु। यसको लागि चाहिँ विशेष रूपमा 10 कक्षामा पास हुन नसक्ने अब विद्यार्थीहरूलाई विद्यालयमा निरन्तरताको लागि चाहिँ एउटा व्यवस्था होस् भनेर मैले उहाँहरूलाई भनेको छु। रिएन्ट्री पोलिसी पनि हुनु पर्यो। यस विषयमा विद्यालयहरूसँग परामर्श गर्न पनि उहाँको ध्यान आकर्षण गराएको छु। अब अर्को एउटा चाहिँ स्मार्ट सिटी, रेलवेज र रोड एक्सपान्सन, बाटो बनाउने न्युमा अनि रेलवेज आउँछ भन्ने न्युमा र स्मार्ट सिटी बनाउने न्युमा चाहिँ जनताका जग्गाहरू चाहिँ रोक्का गरेर राखिएको वर्षौँ वर्ष भइसक्यो, कुनै 2 दशक भइसके, कुनै 1 दशक छन् होइन। कित्ता काठमा पनि स्मार्ट सिटी भनेर 8 आनामा रोकेर राखिएको छ। न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ। तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। र अर्को विषय भनेको मैले मेरो परिवारमै 2 जना क्यान्सरको चाहिँ अब समस्याबाट मेरो फ्यामिलीमा 2 जनालाई भयो होइन, त्यो धेरैजनाको परिवारमा छ। नेपालमा हामीले पेट सिटीको चाहिँ स्क्यान गर्न खोज्यौँ भने 80,000 जति पर्छ र त्यति धेरै ठाउँमा उपलब्ध पनि छैन। सरकारी निकायमा भएकाहरूमा त अधिकांश समय समस्याग्रस्तै भइराखेको हुन्छ त्यो मेसिनमा। भारतमा त्यही कुरा हामीले 16,000 जतिमा गर्न सक्ने अवस्था छ। नेपाल सरकारले हामीलाई क्यान्सर पीडितहरूलाई चाहिँ 1 लाख रुपियाँ दिन्छ होइन, त्यो 1 लाख रुपियाँले लगभग लगभग तपाईँको एउटा पेट सिटी स्क्यान पनि गर्न पुग्दैन, जबकि हामीले लाखौँ लाख पैसा चाहिँ टेस्टहरू नै तपाईँको सयौँ 300-400वटा त टेस्टै गर्नुपर्छ त्यो समयमा होइन। त्यसले गर्दाखेरि यो विषयलाई पेट सिटी जस्तो महत्त्वपूर्ण कुरा चाहिँ हामीले भारत गएर टिकट काटेर भारत जाउँ पेट सिटी गरेर पनि हामी फर्किन सम्भव हुन्छ, तर नेपालमै पेट सिटी गर्न त्यति महँगो छ। त्यसले गर्दा यो विषयलाई एटलिस्ट क्यान्सर पेसेन्टहरूको लागि चाहिँ पेट सिटी चाहिँ डायलिसिस पनि निःशुल्क गरे जस्तो पेट सिटी स्क्यान चाहिँ निःशुल्क हुनुपर्छ भन्ने यी विषयमा मैले ध्यान आकर्षण गराएको छु। अब अहिलेको लागि चाहिँ यहाँसम्म।
प्रधानमन्त्रीज्यूले के के भन्नुभयो?
जवाफ दिनुभयो कि?
केही त्यस्तो
प्रधानमन्त्रीले जवाफ दिने बाँकी नै छ। मेरो चाहिँ एउटा सानो मेडिकल इमर्जेन्सी भएको भएर म निस्किनु पर्यो होइन, तर उहाँले यसलाई यी सबै विषयहरूलाई उहाँको सचिवालयले नोट गरेको छ र हामीले त्यहाँ दर्ता पनि गराउने प्रावधान छ। त्यसले गर्दा डाइरेक्टली हामीले शिक्षा के अरे सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्दा गर्दै पनि सम्बोधनमा ढिलाइ भएको कारणले चाहिँ मैले यी विषयलाई सिधै प्रधानमन्त्रीज्यूमा,
उहाँले व्यक्तिगत रूपमै भेट्नु मतलब कुराकानी गर्नुभयो कि पार्टीगत रूपमा कुरा गर्दै हुनुहुन्छ भित्र?
पार्टीको त कुरै भएन, यो त प्रधानमन्त्रीले अब प्रतिनिधि सभाका सदस्यलाई होइन, एउटा ग्रुपमा हाम्रो एकमुष्ट छलफल भइराखेको छ, सबैले एक एकजना गरेर हामीले आफ्ना कुराहरू राखिराखेको छौँ।
वान टु वान नै हो तपाईँहरूसँग, वान टु वान नै हो।
अन्तिममा प्रधानमन्त्रीज्यूले अब आजै सबै सम्बोधन हुन्छन् भन्ने कुरा त समेटिन्छन् भन्ने कुरा त छैन, तर पनि मलाई लाग्छ यो एउटा पहल चाहिँ पहिला हुँदैन थियो, पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने हामीले आफ्नो क्षेत्रमा वा अब समानुपातिक सांसदको त क्षेत्र पनि हुँदैन, त्यसले गर्दा देशका तुरुन्त सम्बोधन गर्नुपर्ने कुराहरूलाई यसरी प्रत्यक्ष रूपमा राख्न पाउँदाखेरि चाहिँ यसले चाहिँ इफिसियन्सी ल्याउँछ कि जस्तो लागेको छ।
जस्तो कि हिजो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ प्रधानमन्त्रीले पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग नै नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अगाडि सार्नु भएको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै सकारात्मक कुरा हो, इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ। अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ कि कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन। प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। जाजरकोटमा भत्किएको, तपाईँको भूकम्पमा भत्किएको दरबार अहिले पनि त्यही अवस्थामा छ। भनेपछि यो सबै क्षेत्रमा उहाँहरूले इतिहासको सम्वर्धन, संरक्षण गर्ने म स्वागत गर्छु।
महेन्द्र पथमा हुन् बालेन्द्र?
त्यो त उहाँलाई सोध्नुपर्छ। राम्रो पथमा हुनुहुन्छ भन्छु अहिलेलाई।